हामीले यो ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेजको कुराहरू गर्दाखेरि जुन मैले भनेको कुराहरू हामी सबैले जानेकै बुझेको कुराहरू हुन्। त्यही पनि हामीले किन चाहिँ यो ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेज नै किन नाम राख्नु पर्यो, किन यसैलाई चाहिँ हामीले अभियानको रूपमा लानु पर्यो भन्दाखेरि अब जस्तै यो हाम्रो भक्तपुरकै हेरिटेज पाँचथरे मन्दिर 300 350 वर्ष अगाडिको कुरा भयो। अब त्यो सँगसँगै त्यो त एउटा हाम्रो भौतिक सम्पत्ति भयो, भौतिक चिज भयो। तर हामीले खानेकुराहरू चिउरा बजी भनेको त अब जुन बेला धान उत्पादन भयो त्यो बेलै उत्पादन त्यो बनाएको होला नि त चिउरा। त्यो भएर चाहिँ त्यो मन्दिर बनाएको भन्दा पनि धेरै पुरानो प्रक्रिया रहेछ त्यो। यो सिप चाहिँ त्यो बेला अझ पुरानो रहेछ। त्यो सिपलाई चाहिँ हामीले चाहिँ अब यो कुरालाई चाहिँ हामीले स्टोरी टेलिङ मार्फत चाहिँ हामीले चाहिँ यो समाजमा त्यो मार्केटिङहरू गर्नुपर्छ। यदि हामीले यो गर्न सकेन भने चाहिँ अलिकति हामी पछाडि पर्छौँ। त्यो अहिले जुन यो मन्दिर मठ मन्दिर मात्र सम्पदा होइन, अहिले जुन हामीले गरिरहेको कुराहरू जुन सिपहरू छ, सिप र कलाहरू छ, त्यसलाई पनि हामीले चाहिँ यो सम्पदाको रूपमा लान सकेको खण्डमा, यसलाई प्रिजर्भको रूपमा हामीले दर्ता गरेर जान सकेको खण्डमा यसलाई अझ परिष्कृत भएर चाहिँ हाम्रो नाम र दाम सबै कुरा जानु भएर यसलाई अगाडि लानुपर्छ भन्ने गइरहेको छ। जस्तै उदाहरणको लागि यो बजीलाई चाहिँ किन हामीले जुन गर्ने कार्यलाई चाहिँ किन सम्पदाको रूपमा राख्नु पऱ्यो भन्दाखेरि अब जुन हामीले अब सधैँ भन्ने गरेका छौँ, जन्मिनुभन्दा अगाडिदेखि नै त्यो चिउराको प्रयोग हुन्छ, बजीको प्रयोग हुन्छ। त्यो सँगसँगै त्यसबाट उत्पादन हुने बाई प्रडक्टहरू, त्यो बाई प्रडक्ट पनि सबै कुराहरू हाम्रो संस्कार संस्कृतिसँग प्रयोग हुन्छ। जस्तै तपाईँको त्यसबाट बाई प्रडक्ट निकाल्ने भनेको कनिका भयो। कनिका हाम्रो लोकल ऐला बनाउनको लागि चाहिँ नभई नहुने चिज भयो। त्यसै गरी त्यो भुस, भुस त तपाईँको हामी मर्दाखेरि त्यहाँ प्रयोग हुन्छ, त्यो अनिवार्य प्रयोग हुन्छ। अनि हामी बिरामी पहिला अहिलेको डक्टरहरू आयो, अहिले पनि तपाईँ हाम्रो गाउँघरमा चाहिँ बिरामी पर्दाखेरि डक्टर देखाएर निको भएन भने चाहिँ त्यही भुस चाहिँ कतरामा राखेर, कत राखेर अनि खुर्सानी राखेर चाहिँ हाम्रो एउटा चौबाटोमा पुर्याएपछि हाम्रो रोग निको हुन्छ भन्ने चाहिँ एउटा संस्कार छ। त्यस कारण यस्तो कुराहरू चाहिँ धेरै कुरामा छ। अनि चिउरा मात्रै अब मृत्यु जन्मिनुभन्दा अगाडि बच्चा हाम्रो प्रेग्नेन्ट दिदीबहिनीहरूलाई खुवाउनुपर्छ माइतीको तर्फबाट, जन्मिसकेपछि खुवाउनुपर्छ वा त्यो हाम्रो भौबजी भनेर खुवाउनुपर्छ। ढुङ्गा हुँदा हामीले व्रतबन्ध गर्छौँ, व्रतबन्ध गर्दाखेरि पनि हामीले मन्दिरमा जाँदाखेरि जुन फर्स्ट खुवाउने भने मुबजी भन्छ। मुबजी भनेको एउटा त्यसरी समातेर राख्ने चिजलाई चाहिँ चटामालीमा राखेर सानो चटामाली हुन्छ, त्यो चटामालीमा त्यसरी समातेर राख्नेलाई चाहिँ मुबजी त्यसरी खुवाउने। यसको संस्कार संस्कृतिसँग सबै कुरा जोडिएको छ। अनि यसलाई चाहिँ हामीले सम्पदाको रूपमा किन नलाने त? यसलाई सम्पदाको रूपमा लान सक्यो भने एउटा यो फुड आइटम मात्र होइन, यो त संस्कार संस्कृतिसँग जोडिएको नै त हाम्रो जुन अहिले चलिरहेको संस्कारहरू चलिरहेको छ त। यदि हामीलाई यसलाई सम्पदा भनिएन भने चाहिँ हामी एकदम पछाडि पर्छौँ र बाहिरको प्रडक्टहरूलाई चाहिँ हामीले बिस्तारै विस्थापित गरेर लानुपर्छ, यसलाई चाहिँ सम्पदाको लानुपर्छ। यो कुरा चाहिँ अहिले हामी अहिले फर्स्ट हाम्रो कार्यक्रम कुराहरू गर्दैछौँ। यो हामीले तपाईँहरू यही सङ्घ, हाम्रो बिटिसीका साथीहरू र हाम्रो पत्रकारज्यूहरूलाई मात्र किन गर्नु पऱ्यो भन्दाखेरि कमसेकम फर्स्ट अफ अल चाहिँ हामीले नै थाहा पाऊँ, हामीले नै थाहा सुरुवात गरौँ। हामीले पहिला छलफल गरेपछि मात्र अनि यहाँबाट निष्कर्ष अहिले मैले बोलिरहेको छु, अनि पछि तपाईँहरूलाई पनि कसरी लान सक्यो चाहिँ हामीले फोहोरमा छलफल गरिसकेपछि हामी यो एउटा अभियानको रूपमा हामी सबै मिलेर एउटा भक्तपुर कला सालाना सङ्घको मात्र नभइकन, भक्तपुर पर्यटन विकास समितिको मात्र नभइकन र म एकजनाको मात्र नभइकन हामी सबैको सबै मिलेर लान सकेको खण्डमा अझ राम्रो हुने भनेर आज यो एउटा फोहोर हामीले यहाँ लन्च गरेका छौँ।